सबिता भण्डारी र सम्झना राउटे विवादमा आक्रोशित हुँदै बोलिन् अभिनेत्री वर्षा शिवाकोटी। स्वागत छ दर्शकबिन यस विशेष रिपोर्टमा। कृपया भिडियो अन्त्यसम्म हेरेर मात्र कमेन्ट गर्नुहोला। साथै तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्न नबिर्सनुहोला। सुरु गरौँ आजको विशेष रिपोर्ट। केही समय अघि मात्र चितवनकी सबिता भण्डारीलाई दाइजो नलाएको भन्दै आफ्नै घरका सदस्यहरूले मानसिक र शारीरिक तनाव दिएर आत्महत्या गर्न बाध्य बनाएको खबरले सारा नेपाली नै आक्रोशित बनेका छन्। मृत भण्डारीका माइती पक्ष तथा साथीहरूको बयानले भने भण्डारी आत्महत्या गर्न नसक्ने भन्दै उनको हत्या गरेको भन्दै विभिन्न मिडियामा बोलिरहेका छन्। उक्त समाचार सेलाउन नपाउँदै अहिले केही समय अघि टिकटकमा भाइरल राउटे र युवती सम्झनालाई होटेलमा लगेर जबरजस्ती गर्न खोजेको भिडियोले सामाजिक सञ्जाल तातेको छ। उक्त भिडियोमा सम्झनालाई एक पुरुषले जबरजस्ती गर्न खोजिरहेका छन्, जुन हेर्दा लज्जास्पद रहेको छ। यो यिनै विवादबारे वर्षा शिवाकोटीले आफ्नो सामाजिक सञ्जालमा लामो स्ट्याटस लेख्दै आक्रोश जनाएकी छन्। उनको आक्रोशपूर्ण स्ट्याटस यस्तो छ: के यो देशमा साँच्चै नै न्याय मरिसकेको हो? अहिले पछिल्लो समयमा सार्वजनिक दुई घटनाले यस्तै देखाउँछ। आफ्नै बुबा सम्मानका ससुराबाट यौन उत्पीडन बेहोरेर शंकास्पद मृत्युवरण गरेकी सबिता भण्डारी र राउटे युवती बलात्कृत भएका घटनाले हाम्रो समाजको विकृति पक्षलाई उजागर गर्नेछ। न्याय दिने निकास किन यस्ता घटनामा क्विक एक्सन लिन सक्दैन? यस्तो शारीरिक घटनालाई मसला बनाएर युट्युबरहरू संवेदनशील विषयमा चर्तीकला देखाइरहेका छन्। राज्यको न्याय प्रशासन भन्दा युट्युबरहरूको अपरेसन प्रभावकारी हुनु भनेको न्याय मर्नु नै हो। अझ रमाइलोको हिसाबले टिकटकमा लिपसिङको होडबाजी छ। घटना संवेदनशील छ। त्यसैले मेरो विनम्र अनुरोध छ, यस्ता घटनालाई मजाकको विषय नबनाऊ। सक्छौँ भने हामी सबै मिलेर राज्यलाई दबाब सिर्जना गरौँ। व्यक्ति कसैले कसैलाई सजाय दण्ड दिन सक्दैन। त्यसका निम्ति हाम्रो न्याय प्रशासनलाई मजबुत बनाउन हामी सबैले प्रभावकारी सहयोग र दबाब दिनु राम्रो हुन्छ। युट्युब र टिकटकमा राखिएका भिडियोले सम्बन्धित परिवारलाई कति पीडा होला, त्यो ख्याल गरौँ।
Hello, hello, hello. Hello everyone. नमस्ते सबैजनालाई। I'm waiting. Hello, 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 hello. Yes, आज April 6 and it's my birthday. That's why त्यही भएर I'm live. I think यो चाहिँ one of the most memorable birthday हुनेवाला छ मेरो, भयो let's say, because यस्तो टाइममा बर्थडे परेको छ। एन्ड एनिवेज, thank you सबैजनालाई। I'm getting wishes. Happy birthday, happy birthday. Thank you, thank you. Hello, hello, नमस्ते सबैजनालाई, नमस्ते, नमस्ते। म युजली त्यति लाइभ आउँदिनँ। I think म अलमोस्ट 1 इयर पछि लाइभ आइरहेको छु जस्तो लाग्छ मलाई। म त्यस्तो लाइभमा बस्ने मान्छे होइन, सो मलाई त्यति के बोलौँ के बोलौँ हुन्छ, त्यति बोल्न आउँदैन। So please, thank you so much. यसको काम छैन अहिले। Hello, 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 thank you. Happy birthday भन्नुभएको सबैजनालाई thank you so much. कस कसको मेसेज आइरहेछ? प्रकाशजी, thank you so much. अनि राजन दाई, thank you.
सो कस्तो भइरहेछ लङ भ्याकेसन? I think हामी सबैजनाको अहिलेसम्मको सबैभन्दा लङ भ्याकेसन होला जस्तो लाग्छ काम गर्ने मान्छेहरूको लागि लकडाउन चाहिँ, because अहिलेको सिचुएसनै यस्तो छ and safety is health is the priority अहिलेको टाइममा। सो त्यही हो, राम्रोसँग बस्नुहोस्, ख्याल गर्नुहोस् आफ्नो हेल्थको। Thank you, thank you for the wishes, thank you. मेरो बर्थडे सेलिब्रेसन चाहिँ यसलाई नै भन्नुपर्छ होला जस्तो लाग्छ आज, किनभने अब केही पनि भएन, इभन केक पनि काट्नु पाएन। सो बर्थडे सेलिब्रेसनै यही हो आज सबैजनासँग। And thank you so much सबैजनाले यति धेरै विस गरिरहनु भएको छ, पोस्टहरू गरिरहनु भएको छ, मेन्सन गरिरहनु भएको छ, मलाई टेक्स्ट गरिरहनु भएको छ। सो सबैजनालाई एकदमै धेरै धन्यवाद। अझ आउनु त बाँकी नै छ जस्तो लाग्छ, स्टिल जतिजनाले गरिसक्नुभयो उहाँहरू सबैजनाको लागि एकदमै धेरै धन्यवाद। And yes, more wishes. Thank you, thank you. Hi. Hello everyone. Hello everyone. Hi Virat. Thank you. दिदी भाइलाई चक्लेट खै रे? चक्लेट अब आफै किन्ने आफै खाने ल अहिलेको लागि चाहिँ। नेक्स्ट इयर दुईटा केक काट्नुपर्छ रे। नेक्स्ट इयर म कुर्नेवाला छैन, लकडाउन सकियोस् मात्रै न, यस्तो सेलिब्रेट गर्ने हो बर्थडे। सो यस, कसरी बितिरहेछ सबैजनाको दिन? त्यही त हो, I think movies हेर्ने, सिरिज हेर्ने, त्यसरी नै त होला। किचनमा सबैजना एक्टिभ भइरहेको देखिरहेको थिएँ। Thank you, thank you, thank you. मलाई विस गर्नेहरूले पार्टी भन्नु पनि पाइरहेको छैन यसपालि। Thank you. Hello, hello everyone. I think हाम्रो लकडाउन अझै एक्सटेन्ड हुन्छ जस्तो लागिरहेछ मलाई। आज फेरि डिसिजन आउँछ होला in a while. So I think अहिलेको लागि त्यही नै सबैभन्दा इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ, because social distancing is very important. अनि अहिले स्टिल यो भाइरसले गर्दाखेरि सिचुएसन अझै नर्मल भइसकेको छैन। अझ इन्डियामा हाम्रो यही लाइक नेबर कन्ट्रीमै इन्डियामै पनि करेन्टली एकदमै केसेसहरू आइरहेछ। सो अहिलेको लागि प्रिकसन्स लिनु नै सबैभन्दा उचित कुरा हो जस्तो लाग्छ। सो त्यही हो, सबैजनाले केयर गर्नु होला आफ्नो, स्टे सेफ अनि take care of your health. यो टाइमलाई चाहिँ I think अझै हामीले प्रोडक्टिभ बनाउन सक्छौँ थ्रु डिफ्रेन्ट वे धेरै धेरै कुराहरू छ प्रोडक्टिभ बनाउन सक्ने। अनि मेन कुरा चाहिँ यस म सबैजनालाई के रिक्वेस्ट गर्न चाहन्छु भने यो एकदमै यो हावा न्युजहरू, यो जुन अनअथराइज न्युज पोर्टलहरूले जुन एउटा न्युजहरू फैलाइरहेको हुन्छ एकदमै त्रसित तरिकाले, सो त्यसको पछि चाहिँ हामी लाग्नु हुँदैन जस्तो लाग्छ। सो एकदमै अथेन्टिक न्युज पोर्टलहरूलाई फलो गरौँ, उहाँहरूको अपडेट्सहरू फलो गरौँ अनि सेयर गरौँ सबैलाई। के भनिरहनु भएको छ खै सबैजनाले? विपुल दाई सन्चै हुनुहुन्छ अरे? अँ, एकदम सन्चै हुनुहुन्छ विपुल दाई पनि, म पनि सन्चै छु। यो लाइभमा आएपछि के बोल्ने मलाई थाहा नै हुँदैन। Very bad at this. I think यो चैतमा बर्थडे पर्नेहरूको सबैको हालत त्यही नै छ। कसैले राम्रोसँग मनाउनै पाएको छैन। अब सेलिब्रेसन भन्दा पनि I think सबैभन्दा इम्पोर्टेन्ट अहिलेको लागि यो आफ्नो सेफ्टी हो। सो सेलिब्रेसन त लकडाउन सकिने बित्तिकै गरिहालिन्छ नि। नवीन बाबु ह्याप्पी बर्थडे दिजु रे, thank you so much. कहाँ छौ तिमी? Hello Bibesh, thank you. Where is Duku puppy? Duku puppy बाहिर छ। मैले यहाँ ल्याएँ भने अहिले उसले मलाई बोल्न पनि दिँदैन, एकदमै चकचक गरेर टोकेर उसले के पनि बोल्न दिँदैन। त्यही भएर म रुम लक गरेर कुरा गरिरहेको छु। सरकारले लकडाउन 5 दिन थप गरेको छ भर्खरै। ठिक छ, 5 दिन होइन, I think अझै बढाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, because 5 दिनले अझै पुग्दैन जस्तो लाग्छ। किनभने जबसम्म केसहरू नर्मल हुँदैन हामी कन्फिडेन्ट हुनै सक्दैनौँ त्यो कुरामा। सो अहिलेको लागि सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ I think अझै लकडाउनलाई अझै लम्ब्याउँदा सबैभन्दा सबैको लागि राम्रो हो जस्तो लाग्छ। Hi hi
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.